नमस्कार, म टेकनारायण भट्टराई। माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, ओली नेतृत्वको वर्तमान सरकारले नैतिक आधार गुमायो, अब राजीनामा गरे हुन्छ यो सरकारले। प्रतिपक्षी कित्तालाई गोलबद्ध गरेका माओवादी अध्यक्ष प्रचण्डले जति छिटो प्रधानमन्त्रीको राजीनामा आयो उति देश र जनताका लागि हित हुने ठोकुवा गरेका छन्। ओली सरकार अब धेरै दिन चल्न नसक्ने प्रचण्डका आधारहरू के के छन् त पहिले यो सुनौँ।
थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ।
दर्शकवृन्द, 7 बुँदेका नाममा सरकारले जे घोषणा गरेको थियो त्यो फेल भइसकेको छ। संविधान संशोधनका कुरा त प्रधानमन्त्री ओली आफैले हावामा उडाइसकेका छन्। भ्रष्टाचारका फाइल छानी छानी बन्द गरिएको छ। आफ्नालाई गनी गनी उन्मुक्ति दिइएको छ, अरूलाई छानी छानी प्रतिशोध साधेर पाता कसिएको छ। बुझाइ जनस्तरमै यही प्रकार बनेको छ। संसदसँग थरथरी काँपेर अध्यादेशको पथमा लम्किएको छ सरकार। सरकारको गतिविधि र क्रियाकलाप देखेर जनता आजित बनिसकेका छन्। यति भइसकेपछि प्रधानमन्त्री ओली अझै पनि किन कुर्सीमा बसिरहने, काङ्ग्रेस एमाले किन सत्ता चलाइरहने? माओवादी अध्यक्ष प्रचण्डको स्वरमा नेकपा माओवादी, रास्वपा, राप्रपा, नेकपा यस, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र नेपाल समाजवादी पार्टीको एक स्वरमा ओली सरकारको खिलाफ यस्तो प्रतिक्रिया व्यक्त भइरहेको छ कि सरकारलाई अब प्रतिपक्षी धावा सुरु भएको छ। संसदलाई देखि नसहने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले कुर्सीमा होइन भएको छ। संसदलाई देखि नसहने ओली प्रधानमन्त्रीको कुर्सीमा रहँदा संसदमा कब्जा, राज्यका संयन्त्रमा कब्जा, बलजफ्ती र मनपरी शासन यो अब चल्दैन, प्रतिपक्षीको इसारा छ। राजीनामा नआए उचित हुँदैन। विपक्षी दलका तर्फबाट कडा शब्दमा अहिले चेतावनी प्रस्तुत भएको छ र घटनाक्रम अब कसरी विकसित हुन्छ यो सत्ता राजनीतिको त्यसमा चासो बढेको छ। अर्को प्रसङ्ग छ रासोपाको चरित्र उप। दर्शकवृन्द, नेता र कार्यकर्ताले यदि सही र गलतको भेद थाहा पाउन नसक्ने हाल बन्यो भने राजनीतिमा कस्तो दृश्य देखिएला? काङ्ग्रेस, एमाले र माओवादी पङ्क्तिले यसको जवाफ विगत 1.5 दशकदेखि प्रस्तुत गर्दै आएका छन्। तीन दलीय रवैयाबाट आजित बनेका सर्वसाधारणलाई नयाँ आशा दिलाउने कार्यादेश बोकेर गत निर्वाचनमा जनमत जितेको रास्वपा पनि उही ड्याङमा उम्रिएको त रहेछ भन्दा कतिपयलाई चित्त नबुझ्ला, तर वास्तविकता केही यस्तै देखा पर्दै गएको छ। रास्वपा पङ्क्तिमा पुराना दलको जस्तै सही र गलत बीचको भेद बडो मुस्किल बन्दै गइरहेको छ। सभापति रवि लामिछानेलाई नै सही गलतको मानक बनाउने गरी प्रस्तुत हुन थालेको स्थिति छ। रवि ठिक, उनको सामुन्यमा भगवान नै स्वयं प्रकट भए पनि भगवान चाहिँ बेठिक, यो मनोदशामा सिङ्गो रास्वपा पङ्क्ति छाती ठोकेर प्रस्तुत हुने गरेको छ, जसका कारण रासोपाका जिम्मेवार नेतादेखि मैदानी कार्यकर्तासम्म आलोचनाको डिलमा छन्। रविको पक्षमा आवाज दिने जो कोहीलाई मित्र र उनको विरुद्धमा चुइक्क गर्ने जो कोहीलाई शत्रु देख्ने चरित्र रासोपामा पनि अन्य दलहरूको विगतको जो स्थिति थियो त्यस्तै स्थिति बन्दै गएको छ। नेता, कार्यकर्ता, विश्लेषक, बुद्धिजीवी, कर्मचारी संयन्त्र हुँदै पत्रकारसम्मलाई रास्वपा पङ्क्तिले यदि आफ्नो अनुकूलमा नदेखिए शत्रु करार गर्ने स्थिति बनेको छ। कास्की हुँदै काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीको मुद्दामा रविको विरुद्धमा वकालत गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार अदालतकै हाता बाहिर हातपात भयो। त्रिपाठीको आरोप छ कि आफूमाथिको हातपातमा रास्वपा कार्यकर्ताहरू संलग्न रहेको र यो रासोपाका तर्फबाट नियोजित रूपमा हमला हो। रास्वपा कित्ताबाट घटनालाई निन्दनीय ठहर गरे पनि सामाजिक सञ्जाल नियाल्दा कार्यकर्ता र समर्थक पङ्क्तिमा कुनै ग्लानी देखिएको छैन। त्रिपाठीमाथि जे भयो त्यो गलत भयो भन्ने त छँदैछ नै, बरु कम भयो भन्नेमा रास्वपा समर्थकहरू देखिन्छन्। रासोपाका जिम्मेवार अनुहारहरूले नै यो मामलामा चाहिँ आफ्नो सन्देहता अझ बढाइरहेका छन्। अहिले देख्यौ त रास्वपा समर्थकको पनि औकात कस्तो रहेछ भन्दै हँसी मजाकका लागि काङ्ग्रेस एमाले पङ्क्तिलाई भने गतिलो खुराक मिलेको छ। रास्वपा पङ्क्तिले आफैले आफ्नो आलोचनाको मौका दिइरहेको छ। त्रिपाठीले रविका विरुद्धमा वकालत गर्दैछन् भन्ने खबर बाहिरदेखि नै सामाजिक सञ्जालमा त्रिपाठी विरुद्ध रास्वपा पङ्क्ति निकै उत्तेजित देखिएको थियो। बुधबार अदालत हाता बाहिर हातपातकै माहौल बनेपछि रास्वपाको उग्र समर्थक समूह नियन्त्रण बाहिर जाँदै गरेको आभास हुन थालेको छ। सरकारको मृत्यु भएको भन्दै जुठो बार्नेदेखि पोखरामा प्रहरी घेरा तोडेर प्रधानमन्त्री विरुद्ध नाराबाजी, काङ्ग्रेस महामन्त्री गगन थापामाथि घेराबन्दी र भौतिक आक्रमणकै झल्को रास्वपाबाट मिलिसक्यो। समाचार सङ्कलनका लागि पुगेका पत्रकारमाथि समेत दुर्व्यवहार, उग्र हिंसात्मक र उत्तेजित लगायतका शब्दावली अब काङ्ग्रेस एमाले माओवादी मात्र होइन रास्वपा समर्थकका हकमा पनि लागू हुने देखिएको छ। नयाँ दलको पारा पुरानै भनेर अहिले रास्वपा आलोचनामा छ। आज सभापति रवि विरुद्ध वकालत गरेका कानुन व्यवसायीमाथि हातपातको अवस्था बन्यो भने भोलि मुद्दा फैसला गर्ने न्यायाधीश सुरक्षित होलान्। वैकल्पिक राजनीतिको नमुना देखाउन आएको रास्वपाका लागि यस्ता गतिविधिले शोभा दिएको छैन र रास्वपालाई सच्चिनका लागि र यस्ता हरकतबाट आफूलाई अलग राख्नका लागि पनि आग्रह भइरहेको छ। कसैलाई तर्साएर वा हक्काएर सही गलतको निर्क्यौल गर्न रास्वपाको उदय भएको हो। यदि हो भने माफ गर्नुहोला, यसका लागि नेपालमा पुरानै दलहरूको योग्यता र अनुभव र सङ्ख्या रास्वपाको भन्दा उन्नत स्थितिमै छ, दलहरू पनि पर्याप्त छन्। हिजोको माओवादीकै शैलीको आक्रामकता देखाउने यदि हो भने रास्वपा किन चाहियो? जनतालाई तर्साएर हिजो माओवादीले संसदमा भयानक आकार त लियो, तर माओवादी जनमत कति दिगो भयो त आम जानकारीमै छ। यदि रास्वपाले यस्तै नियतिको अपेक्षा गरेको हो भने त हाम्रो भन्नु केही छैन। यदि विकल्पकै रूपमा प्रस्तुत हुने हो यदि भने यो तरिका अलि मिलेन कि विचार गर्नु जरुरी भइसकेको छ। रास्वपाका लागि यो प्रकारका सुझावहरू अहिले जनस्तरबाट स्वतन्त्र तबकाबाट पनि आइरहेको छ। यस्तो व्यवहारले रास्वपाका लागि उत्थान होइन पतनको नसिब हुने देखिन्छ। यो हिसाबले अहिले रास्वपाको चरित्र निर्माण हुँदै गएको छ। अर्को प्रसङ्गमा जाउँ, काङ्ग्रेसतर्फका मन्त्रीहरूले आफ्ना सभापति समक्ष ब्रिफिङ गरेको अर्को प्रसङ्गमा जाउँ। काङ्ग्रेस एमाले सत्ता खटपटको बजारी हल्ला चलिरहँदा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसी मन्त्री टोलीहरूको 6 महिने कार्य अनुभव बुझेका छन्। आफ्ना मात्रै मन्त्री अर्सालेर उनले ब्रिफिङ लिइरहेका छन्। 10 मन्त्री र 2 राज्य मन्त्रीको भाग लिएर सरकारमा जम्मो हिस्सेदारी लिएको काङ्ग्रेस ओली सरकारको सफलता वा असफलतामा बरोबर हिस्सेदार हुने नै भयो। 6 महिने सरकार समीक्षा औसतको आसपास पनि हुन नसक्दा मन्त्रीहरूको कष्ट पहिचान र निदानका लागि देउवाले चिन्ता गर्न थाले कि भन्ने कतिपयलाई लागेको थियो। यसै पनि काङ्ग्रेसी मन्त्रीहरूको कार्य सम्पादन सोचे जस्तो नभएको प्रधानमन्त्री ओली स्तरीय गुनासोमा देउवाको अतिरिक्त चासो छँदै थियो। बिहिबार बुढा नीलकण्ठमा काङ्ग्रेसी मन्त्रीहरूले देउवा सामु जति कुण्ठा पोखे देउवालाई त्यसमा अचम्म मान्नुपर्ने के नै कारण थियो र काङ्ग्रेसी संस्कारमा छेउटुप्पो नमिल्ने ओली र एमालेको सत्ता ठेकेदारीमा मजदुरी गर्न काङ्ग्रेसी मन्त्रीहरूलाई सहज नहुनु नौलो थिएन, किनभने यो जात नमिल्ने स्थितिका दुई सत्तामा नारिएका छन् दुई ठुला चिर प्रतिद्वन्द्वी दलहरू। देउवा दरबारमा काङ्ग्रेसी मन्त्रीको गुहार थियो, ओलीसँग काम गर्न निकै साह्रो परेको छ। एमाले मन्त्री रहेको अर्थ मन्त्रालयबाट बजेट निकासा नहुने, प्रधानमन्त्रीबाट ठाडो अवरोध पनि नहुने, उनीहरूका हकमा हाइसन्चोसँग काम गर्न पनि नसकिने, आफ्ना हकमा हुनुपर्ने काम नहुने, अड्किने, यो प्रकार देउवाको पोल्टामा काङ्ग्रेस मन्त्रीहरूको गुनासो सुनियो कि ओलीसँग काम गर्न निकै गाह्रो छ। सभापति देउवालाई पीडा पोखेका मन्त्री तेजुलाल चौधरीलाई यहाँ छोटकरीमा सुनौँ।
तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ।
तसर्थ मन्त्रीका तर्फबाट गुनासाका चाङ सुनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओली या एमालेतर्फ कति पनि औँला उठाउन चाहेनन्, किनभने उनलाई आफ्नो आलो पालोको भाग प्रतीक्षामा छ। बरु आफ्नै मन्त्रीहरूलाई जनताले देख्ने गरी काम गर्न भन्दै देउवाले हकारे ओलीजीलाई जसरी हुन्छ सहयोग गर्नुहोस् प्रकारले। सत्ता सहकार्यमा खटपटको सङ्केत पो हो कि भन्ने आशंकाका बावजुद काङ्ग्रेसले मजबुतीकै इट्टा थपिदिएको छ। देउवाका तर्फबाट ओलीका हकमा राहत मिलेको छ, भलै मन्त्रीहरूले असन्तुष्टि पोखे पनि। देउवाले मन्त्रीका कुरा सुन्न होइन, उल्टो मन्त्रीलाई सुनाउन बैठक डाके जस्तो माहौल बिहिबारको बैठकपछि देखिएको छ। झन्डै 6 घण्टा लामो बैठकको समाप्तिपछि गृहमन्त्री रमेश लेखकको बैठक ब्रिफिङ मन्त्री चौधरी भन्दा पूर्णत फरक सुनियो। यो पनि सुनौँ।
हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्।
अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो। नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
दर्शकवृन्द, सत्ता कष्टको चाङ सुनेपछि आफ्ना पार्टीका जो सरकारमा मन्त्रीहरू छन् उनीहरूका तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा आक्रामक होइन बरु रक्षात्मक देखिए। आफ्नै मन्त्रीहरूलाई सम्झाउन र ओलीलाई चाहिँ सघाउनका लागि उनको जोडबल सुनियो। दुखीसो पोखेर बस्ने होइन, 7 बुँदेलाई जपेर काम गर्न देउवाका तर्फबाट मन्त्रीहरूलाई निर्देशन प्राप्त भएको छ। सत्ता मजबुतीको देउवा मकसदलाई गृहमन्त्री रमेश लेखक मिडियामा यसरी प्रस्तुत गरे गृहमन्त्रीले कि सत्ता असहजताको सुईको समेत कसैलाई नलागोस् प्रकारले यो मजबुतीमा छ यो सत्ता सहकार्य प्रकारले। यसै पनि रमेश लेखक काङ्ग्रेस एमाले सत्ता साझेदारीको पहरेदारका भूमिकाधारी मन्त्री नपरे, महत्त्वपूर्ण अहम मन्त्रालय सरकार सञ्चालन गर्ने राजनीतिक संयन्त्रको सदस्य, सत्ता असहजतालाई थामथुम पारेर काङ्ग्रेस नेतृत्वले एमालेसँगको सत्ता सहयात्रामा मजबुती बरकरार राख्ने यसलाई निन्जा टेक्निकलाई बडो कुशलताका साथ प्रस्तुत गरेका छन् काङ्ग्रेस तर्फबाट। तर भित्रभित्र समस्या बढ्दो क्रममा रहेको बताइन्छ। दर्शकवृन्द, काङ्ग्रेस एमाले एक ठाउँ उभिँदा पनि सरकारमा छेदहरू देखिएको महसुस सत्ता कित्तामा प्रष्टै भ्याउ मिलेको छ। यसैलाई चिर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले सक्दो प्रयास जारी राखेका छन्। काङ्ग्रेस कित्ताबाट पनि बडो सुझबुझपूर्ण ढङ्गबाट सत्ता कम्पनलाई मध्यनजर गर्दै यसलाई मत्थर पार्न प्रयास चलिरहेको छ। संसदका दुई महारथी एक ठाउँ उभिँदा पनि कसले र कहाँबाट कम्पन पैदा गरिरहेको छ यो प्रकार पहिचान गर्नमा सत्ता मगज अल्मलिएको स्थितिमा छ। माओवादी अध्यक्ष प्रचण्ड र विपक्षी सत्तामा पलाएको, विपक्षी कित्तामा पलाएको सत्ता तोडको साहसको स्रोत के हो? ओली देउवालाई समेत भेउ मिलिरहेको अहिले स्थिति छैन। बस कुनै पनि प्रकारका शङ्कास्पद गतिविधिको पहिचान गरी त्यसलाई निश्चित तुल्याउन ओली देउवा र मातहतले चर्को मेहनत गरिरहेको छ। दर्शकवृन्द, अहिले अर्को प्रसङ्ग छ अध्यादेश र काङ्ग्रेसमा खास गरी जो अलि बोल्ने छविका जो वाकपटुताका नेता मध्येमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अलि पहिचानमा छन्। अध्यादेशको सन्दर्भमा काङ्ग्रेसका मुखर नेताहरू समेत मौन रहेको प्रसङ्गलाई यहाँ जोडौँ। नेकपा कालमा प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसदलाई बाइपास गर्दा सदनदेखि सडकसम्म थर्किने गरी उफ्रिने काङ्ग्रेस पङ्क्ति अहिले केपी ओलीको सोही रवैयाको मतियार जस्तो सहयोगी जस्तो बनिरहेको छ, किनकि सत्ताको सवाल छ, सत्ता स्वार्थ। अझ संसद बन्द गरेर अध्यादेशको बाटो सुझाउने प्रधानमन्त्रीको मुख्य सल्लाहकार काङ्ग्रेस बनेको छ। ओलीजीलाई यो प्रकार अगाडि बढाउनमा काङ्ग्रेस पछाडिबाट भूमिकामा छ। काङ्ग्रेस पङ्क्तिमा सबैभन्दा चर्को हुङ्कार गर्ने महामन्त्री गगन थापा छाती पिटेरै अध्यादेशको बचाउमा उत्रिएका छन्। यसअगाडि अध्यादेशका विरुद्धमा गगनले बोलेका विषयहरू अहिले मान्छेहरूले स्मरण गरिरहेका छन् र त्यसलाई भाइरल बनाइरहेका छन्। बिहिबारको मन्त्री भेटघाटमा गगन थापाको सर्कुलर नै आयो कि सरकारले सुझबुझमै अध्यादेश ल्याएको हो, ज्यादा सवाल जवाफ गरिरहनु जरुरी छैन। यसलाई आश्चर्य प्रकारले लिइएको छ। सरकारले समातेको अध्यादेशको बाटोमा काङ्ग्रेसकै केही नेताहरूको धावा, काङ्ग्रेसकै नेताहरूले धावा बोलिरहँदा, विरोध जनाइरहँदा विधिको वकालत गर्ने महामन्त्री गगन थापा आफै अध्यादेशी शासनको साक्षी बनेका छन्। त्यसलाई अहिले टेवा दिइरहेका छन्। उनै गगन थापा जसलाई विगतमा अध्यादेशको नाम सुन्ने बित्तिकै ज्वरो आउँथ्यो, ओली सरकारले अध्यादेश मार्फत शासन गर्न खोज्दा काङ्ग्रेस महामन्त्री गगन थापा संसदबाटै कसरी कुर्लिएका थिए, यो छोटो अंश पुरानो यादमा राखौँ।
प्रधानमन्त्रीजीको जम्मा दुईटा रुचि छ, कि बोल कि पोल। जिम्मेवारी लिनुभएको मन्त्रीजीको ढङ्ग त देखिहाल्यो, अध्यादेश बनाइसके पछाडि भारत पढ्न जानुभएको छ। यस्तो अवस्थामा मन्त्रीजीको पनि सुझबुझ नभइसके पछाडि एकजना सेवानिवृत्त हुन लाग्नुभएको सचिव र केही वरिष्ठ कर्मचारीहरूको स्वार्थमा घुम्दै गर्दाखेरि संसद छलेर अध्यादेश ल्याउने अवस्था भएको छ। हामी जिम्मेवार छौँ। त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्, संसदमा रातारात काम गरौँ, हामी काम गर्न तयार छौँ। कर्मचारीको समस्या समाधान गर्ने कुरामा सरकारसँग मिलेर काम गर्ने प्रस्ताव राख्दै यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु। अन्यथा।
दर्शकवृन्द, यति मात्र होइन, ओली सरकारलाई ढालेर देउवाकै नेतृत्वमा बनेको सरकारले अध्यादेशको बाटो समाउँदा गगन थापाले आफ्नो फेसबुक मार्फत कसरी विरोध गरेका थिए त्यो पनि यहाँ स्मरणमा जरुरी छ। संसद अधिवेशन हठात अन्त्य गरेर संसद छल्दै अध्यादेश ल्याउनु गलत, हिजो गलत, आज गलत, भोलि गलत, सधैँ गलत, जसले गरे पनि गलत। हिजो ओलीले ल्याउँदा गलत भन्ने, त्यसको विरोधमा उभिने कसैलाई पनि आज समर्थन गर्ने हक छैन, हुँदैन। समर्थन गर्ने भए त्यति बेला विरोध गरेकामा सार्वजनिक माफी माग्नु पर्ने हो। नीति र विधिका प्रचारक बनिरहने, आफूलाई त्यो प्रकार प्रोजेक्ट गर्ने, देखाउने काङ्ग्रेस महामन्त्री गगन थापालाई प्रश्न छ कि सत्तामा हुँदा एउटा प्रकारको अनि प्रतिपक्षमा हुँदा अर्को प्रकारको रेकर्ड बन्यो, एउटै खालको छवि देखिएन। महामन्त्रीज्यू, ओली सरकारले ल्याएको अध्यादेशमा समर्थन गर्ने मात्रै होइन, अध्यादेशका मुख्य सल्लाहकारको भूमिका निभाउने तपाईँले आम जनता सामु कहिले यसलाई महसुस गर्नुहुन्छ? जनतामा त परेको छ कि दोधारे नीति भनेर संसद खुलेपछि रोस्टमबाट कि त्यस अगावै पत्रकार सम्मेलनबाट यसको जवाफ दिने अहिले भाइरलको स्थिति बनेको छ गगन थापाको दोधारे चरित्र उप। त्यसको पनि अलिकति गगन थापालाई अहिले दबाब बढेको छ राजनीतिक करियरमा। कम्तीमा यस्ता सिजनल मौसमी विधिशास्त्रमा जनता अल्मलिनुपर्ने अवस्था गगन थापाको स्तरबाट बनाइनु धेरैलाई आश्चर्य लागेको छ। प्रचार भजाउन पक्क बोलिहाल्ने पछि त्यसमा स्ट्यान्ड लिन नसक्ने स्वभाव अलि सुहाउँदो भएन भनिरहेका छन् जनजन। अन्य प्रसङ्गहरूमा जाउँला, विश्रामपछि आउनेछु। पुनः स्वागत छ। अहिले साना दलहरूलाई तह लगाउने, नयाँहरूलाई अलिकति उक्सन नदिने ओली देउवाको बिचमा अहिले साँठगाँठ चलिरहेको प्रसङ्ग अब जोडौँ। संविधान संशोधनको डङ्का राजनीतिक बजार हल्ला मात्र रहेको खुलासा भएपछि सत्ता गठबन्धनले ढोकाबाट होइन जस्केलाबाटै भए पनि निर्वाचन कानुनमा छेडखानी गर्ने तयारी गरेको पाइएको छ। थ्रेसहोल्डको प्रसङ्ग हो। स्थिरता र संविधान संशोधनको धङधङीलाई जीवन्त पार्ने प्रयास स्वरूप निर्वाचन कानुनमा रहेको थ्रेसहोल्ड सम्बन्धी व्यवस्थालाई दुई दल अनुकूल हुने गरी सच्याउने कसरतमा ओली देउवा लागेका छन्। गत निर्वाचनमा थ्रेसहोल्डको होचो पर्खाल नाघेर संसद छिरेका साना दलहरूले त्यस यताका राजनीतिक गतिविधिमा सत्ता मुखियाहरूको, प्रमुख नेताहरूको, प्रमुख दलहरूको निन्द्रा हराम गरिदिएको सम्झनामै छ। स्थिति जगजा। साना दल र सत्ता बार्गेनिङले ओली देउवालाई निन्द्रामा पनि झस्काउने हाल बनेको यही संसदमा त हो। असह्य भएपछि साना दलका च्याखे दाउ निस्तेज पार्न काङ्ग्रेस एमाले नै एक ठाउँ उभिनुपर्ने तहको आपत ओली देउवाका लागि आइपरेको जगजाहेरै छ। तर विषय के छ भने अस्थिरता अन्त्यका लागि भन्दै काङ्ग्रेस एमाले प्रस्ताव गरेको थ्रेसहोल्डको विषय खोटै खोटले भरिएको छ। नियतमै खोट भएपछि कारण र आधार जे जस्तो भए पनि परिणाम कस्तो आउँछ आम जानकारीमा छँदैछ। राज्य सत्तालाई आफ्नो कब्जाबाट फुत्किन नदिउँ ओली देउवाको मूल मकसद यसतर्फ केन्द्रित देखिन्छ। माओवादी अध्यक्ष प्रचण्डको विचारमा थ्रेसहोल्ड बढाउने सत्ता मकसद के हो, यो सुनौँ।
सरकारले जे भनेर गठबन्धन गर्दा घोषणा गरेको थियो ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ।
त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76 को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76 को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यस कारण यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको।
दर्शक, गत निर्वाचन यताका सत्ता सहयात्राको उतार चढाव कसका कारण आएका होलान् विचार गरौँ त। सत्ता जोड घटाउ र अदला बदलीको संयोजक त देउबा, ओली, प्रचण्ड नै त हुन्। यी तीन दल र शीर्ष तीन नेता। अनि साना दललाई संसदमै बन्देज लगाउने षड्यन्त्रमा लागेका सत्ता नायिकेका लागि जनताले अनि कसरी पत्याउने? त्यसैले अहिले यो थ्रेसहोल्डलाई मान्छेहरूले अलि गलत नियतबाट अगाडि सारिएको बुझाइ राखिरहेका छन्। दर्शक, जनता जागेपछि ठालु मानिएकाहरूले खडा गरेको पर्खालले छेक्न सक्ला त कदापि सक्दैन। जनताले परिवर्तन चाहने हो भने बङ्गलादेश, श्रीलङ्काको नियति आउन कति बेर लाग्दैन। यो प्रकार नेपालमा त्यताको हावा त चर्चा बहस त आइरहेकै छ। ओली देउवाले यो बुझ्नुपर्नेमा अहिले मान्छेहरू सम्झाइरहेका छन्। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ज्वालामुखी विस्फोटनको शैलीमा उदाएर जनताबाट 12 लाख मत पायो एकैचोटिमा, केही महिनामै उदाएको दलले। नयाँ सानाहरूलाई पाखा लगाउने नियतिमा यदि ठुला पुरानाहरू यसै प्रकार नियम मिचेर अथवा आफ्नो मकसद सान्नका लागि उत्रन्छन् भने रास्वपा अथवा रास्वपा शैलीका अर्को कोही दल जुरुक्क उठ्न सक्ने पक्का पक्की छ र नयाँ स्थिति बन्न सक्छ। काङ्ग्रेस एमाले कानुनमा छेडखानी गरेर वर्षौंसम्म अझै पनि आफ्नै राज चलाउने मनोदशा प्रस्तुत गरेमा जनताले तह लगाउने स्थिति विगतका नजिरहरूले पनि देखाएकै छ। लोकतन्त्रको भक्तिगान गाउने अनि जनतालाई बन्देज लगाउने उल्टो बाटोबाट पार लाग्नेवाला छैन। सुधार गर्नुपर्ने आफैमा हो। आफू र आफ्नो दलमा सुधारको सङ्केत देखाए कागजी खेसामा ज्यादा छेडखानी गरिरहनु पर्ने अवस्था बन्दैन। 2047 भन्दैन। 2074मा नेकपालाई जनताले दिएको बहुमत कानुनी छेडखानीको बलमा आएको थिएन। जबसम्म आमजनको भरोसा बाँकी रहन्छ जनमत ढुक्कले बचाउन सकिन्छ। जब भरोसा टुट्छ अनि कुनै बार बन्देजले रोक्न सक्ने अवस्था रहँदैन। हवस् त, आजका लागि तय सामग्री सकिए। म बिदा हुन्छु। नमस्कार।